चिना सपहिना मसः मसः लालि तया, जोवन जया वया ला थें, जोवन जया वया ला थें, न्हाय्कं स्वःसां छासि च्वं, सचिका चिना सपहिना मसः मसः लालि तया। एकदम लो भयो।
Break Time Sessions. Let's go!
नमस्ते सबैजनालाई, ब्रेक टाइम सेसन्समा धेरै धेरै स्वागत छ। आज हाम्रो गेस्ट को हुनुहुन्छ, स्पेसल गेस्ट भनेर त तपाईँहरूले थाहा पाइहाल्नुभयो। हामीसँग हुनुहुन्छ निभा डंगोल, very young, very soulful and with a very powerful voice. अनि निभाको आफ्नै एउटा छुट्टै आइडेन्टिटी छ अहिलेको म्युजिक इन्डस्ट्रीमा। उहाँले नेपाल भाषालाई जोडेर आफ्नो आइडेन्टिटी एउटा बनाउनु भएको छ। अनि यति भन्दै म निभालाई स्वागत गर्न चाहन्छु। Welcome Nibha.
Thank you दाइ, ज्वजलपा।
ज्वजलपा। अनि के गर्दैछौ अहिले? What are you doing?
अहिले यत्तिकै हो।
यत्तिकै हो।
एज युजुअल, त्यही ब्यान्ड प्र्याक्टिसहरू। अनि त्यही न्यू प्रोजेक्ट चाहिँ लाइक स्टार्टिङ गर्दैछु।
ओके, ओके। अब अपकमिङ प्रोजेक्ट पनि छ, त्यसको बारेमा हामी एकछिनमा डिस्कस गर्छौँ। अब पहिला सुरुमा निभालाई चाहिँ म्युजिक नै मेरो बाटो हो भनेर चाहिँ तिमीले कहिले थाहा पायौ?
लाइक, बाटो भनेर इन्ट्रेस्ट पहिलादेखि नै थियो। अब भन्नाले बच्चा बेलादेखि चाहिँ होइन कि, लाइक आफ्टर 10 चाहिँ इन्ट्रेस्ट थियो। अनि त्यसपछि मेन चाहिँ लाइक आफूलाई चाहिँ अलि म्युजिक नै गरौँ जस्तो भएको चाहिँ त्यही 2019बाट चाहिँ।
2019बाट। अनि तिमीले युकुलेली कहिलेबाट बजाउन थाल्यौ?
युकुलेली चाहिँ लकडाउनदेखि नै हो मैले बजाउन थालेको।
लकडाउनदेखि।
अब 2019मा पनि लाइक मैले गिटार चाहिँ सिक्थेँ। दाइ हुनुहुन्छ, यचु दाइ, उहाँसँग नै म भोकल प्र्याक्टिसहरू सबै उहाँसँग नै गर्थेँ। अनि गिटार चाहिँ सिक्थेँ, अनि युकुलेली चाहिँ मैले हेरेको लाइक युज थिएन। तर लकडाउनमा अब चाहिँ यत्तिकै टाइम पास गर्नलाई भनेर युकुलेली चाहिँ ट्राई गरेको थिएँ। सिकेको पनि थिएन मैले, ऱ्यान्डमली युट्युब हेरेर यत्तिकै बजाएको थिएँ। त्यही हो, प्रोफेसनली चाहिँ सिकेको छैन मैले।
प्रोफेसनली चाहिँ सिकेको छैन। तर तिमीले युकुलेली बजाएर कभर सङहरू गर्ने बेलामा चाहिँ I love it so much. मलाई चाहिँ कस्तो मजा लाग्छ, तिम्रो त्यो भोइससँग चाहिँ युकुलेली चाहिँ एकदम म्याच गर्छ जस्तो लाग्छ कि। सबैको हुँदैन नि त त्यस्तो।
अब लाइक मान्छेहरूले भन्दा पनि अब मेरो भोइस चाहिँ अलिक जोयफुल टाइपको छ भन्छ, किनकि युकुलेली चाहिँ काइन्ड अफ जोयफुल टोन आउँछ नि त त्यसमा। गिटारमा चाहिँ सबै म्याच हुन्छ, तर युकुलेलीमा म्याच गर्न चाहिँ गाह्रो हुन्छ। अनि मैले स्टार्टिङै त्यसबाटै गरेको भएर चाहिँ लाइक त्यस्तै कम्प्लिमेन्ट चाहिँ आउँछ।
मैले चाहिँ सिक्न पाएको भए चाहिँ मैले सिक्ने इन्स्ट्रुमेन्ट चाहिँ कुन हुन्थ्यो थाहा छ? सेलो। मलाई एकदम दामी लाग्छ। गिटार अलिअलि बजाउँछु हुन्छ नि होइन, तर सेलो चाहिँ एकदम खतरा लाग्छ।
रमाइलो हुन्छ त्यसमा।
तर सेलोको लागि चाहिँ त्यो चाहिँ अब एकदम मलाई चाहिँ कस्तो अलिक सिरियस लाग्छ क्या, त्यो इन्स्ट्रुमेन्ट नै सिरियस लाग्छ क्या। जस्तै युकुलेली भेरी जोयफुल, अनि तिमीलाई त्यो ठ्याक्क त्यो रिलेट पनि गरेको नै हुनसक्छ। अनि निभाले चाहिँ फर्स्ट स्टेज पर्फर्मेन्स चाहिँ कसरी सम्झिनुहुन्छ? कुन कुन गीत गाउनु भएको थियो अनि त्यसपछि कस्तो फिल भएको थियो त्यो बेलामा?
मेरो first stage performance, like stage performance, मेरो सोलो पर्फर्मेन्स चाहिँ स्कुलमा गरेको थिएँ मैले एकचोटि। मेरो साथीहरूसँग, लाइक गर्ल्स टिमसँग नै गीत गाएको थिएँ, लाइक तिनजना मिलेर। त्यो चाहिँ मेरो फर्स्ट लाइक भोकल सिङ्गिङको स्टेज पर्फर्मेन्स थियो। अनि 2019मा चाहिँ ब्यान्डसँग गरेको थिएँ मैले। हाम्रो चाहिँ पला ब्यान्ड भनेर थियो। फर्स्टमा मेरो म्युजिक स्टार्ट हुने भेरी इनिसियल पार्ट चाहिँ पला ब्यान्डबाट चाहिँ स्टार्ट गरेको थिएँ। अनि पला ब्यान्डसँग नै हामीले स्वयम्भूको जुन त्यो भगवान पाउ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा सो आएको थियो हाम्रो लागि, अनि त्यतिखेर पर्फर्म गरेको थिएँ। It was first concert, त्यो पब्लिकल्ली हुन्छ नि, अब नचिन्ने मान्छेहरू सबैको अगाडि पर्फर्म गरे चाहिँ त्यतिखेर हो। एकदम एकदम नर्भस प्लस एक्साइटमेन्ट। त्यतिखेर नै मलाई चाहिँ फर्स्टमा चाहिँ नर्भसनेस भयो। त्यसपछि चाहिँ अनि बिस्तारै त्यो सकिन लाग्ने बेला चाहिँ ला अझै गर्न पाए पनि हुन्थ्यो जस्तो फिल भएको थियो। त्यतिखेरदेखि चाहिँ कन्फिडेन्स अलिकति इन्क्रिज हुँदै आयो।
फर्स्टमा कुन गीत गाएको थियौ तिमीले त्यो बेलामा?
त्यतिखेर फर्स्टमा चाहिँ एउटा नेपाली गीत गाएको थिएँ। मलाई याद भएको चाहिँ त्यो तिम्रो मायाले बाँधेर राख भन्ने गीत सुन्नुभएको छ? त्यो गीत चाहिँ मलाई एकदम मन पर्थ्यो। अनि त्यो चाहिँ मैले फर्स्टमा हो कि फर्स्टली कुन गाएको चाहिँ स्योर चाहिँ याद छैन, त्यो गीत चाहिँ गाएको थिएँ, एकदम रमाइलो भएको थियो।
तर त्यो गीत गाएको चाहिँ याद छ। अनि अब जस्तै म्युजिक इन्डस्ट्रीमा हिँड्ने बेलामा अब पहिलाको जस्तो सिचुएसन त अहिले छैन। जस्तै अब मेरो बेलामा जुन हामी 11-12 पढ्ने बेलामा एउटा त्यो पप सङको एउटा एकदम ठुलो लहर आएको थियो नि, होइन? अनि त्यो बेलामा स्ट्रगल धेरै नै गर्नु पर्थ्यो। अहिले पनि स्ट्रगल गर्नु नपर्ने त हुँदै होइन, होइन? अहिले पनि स्ट्रगल धेरै नै गर्नुपर्छ। अनि अब त्यो स्ट्रगलमा चाहिँ निभाको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ? अहिलेको कन्टेक्स्टमा?
अहिलेको कन्टेक्स्टमा त एकदम सपोर्ट गर्नुहुन्छ। लाइक मैले अब अहिले नै अब इफ मेरो एउटा मिटिङ छ, लाइक प्रोग्रामको मिटिङ छ भन्यो भने पनि म 10 ओ क्लकसम्म घर नआए पनि उहाँहरूले चाहिँ ट्रस्ट गर्नुहुन्छ। त्यतिको चाहिँ ट्रस्ट गर्नुहुन्छ अहिले चाहिँ म्युजिकको लागि।
अनि सुरु सुरुमा कस्तो थियो?
सुरु सुरुमा त अब त्यतिखेर त एकदम यङ थिएँ नि त म, अब कलेज पढिरहेको थिएँ, अब म्युजिकमा लागिरह्यो भने फेरि अब लाइक डिस्ट्र्याक्ट हुन्छ भनेर चाहिँ त्यति धेरै चाहिँ अलाउ गर्नु हुँदैन थियो, तर त्यस्तो रोकटोक चाहिँ थिएन, गर्ने भए गर भन्ने हुन्थ्यो।
हाम्रो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने, अब एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ अब गिटार बजाउनु परिहाल्यो, अनि गिटार समाएपछि छोरो बिग्रियो। लिटरली क्या। अनि तर त्यो बेलाको समाज पनि त्यस्तै थियो, हुन्छ नि, होइन? सोच पनि त्यस्तै थियो, मान्छेहरू पनि त्यस्तै थियो।
अहिले चाहिँ उल्टो छ त।
अहिले चाहिँ उल्टो छ, बजा न बाबु बजा, एउटा इन्स्ट्रुमेन्ट बजाउन त सिक भनेर, नानी सिक सिक एउटा ल भनेर भन्नुपर्ने बेला भएको छ नि त अहिले है। अनि अब निभाले आफ्नो क्यारियर सुरु गर्दै गर्दाखेरि चाहिँ नेपाल भाषाको गीत चाहिँ तिमीले किन रोज्यौ त?
लाइक म जुन दाइहरूसँग लाइक पला ब्यान्डमा गर्थेँ, त्यतिखेर पनि हामीले चाहिँ अब दाइसँग नै, दाइहरूसँग गर्दाखेरि चाहिँ एकदम नेवारी सङहरू अनि नेवारी हाम्रो त्यो पुरानो ओल्ड सङ्ग्सहरू हुन्छ नि, त्यो चाहिँ गर्ने चाहिँ हामीले प्लानिङ गर्थ्यौँ कि त्यतिखेरदेखि नै। अनि दाइहरूसँग कुरा गर्दा गर्दै मलाई पनि ए हो, यो त कसैले पनि गर्दैन जस्तो मलाई पनि फिल हुन थाल्यो कि, किनकि कभर सङ जति हेरे पनि नेपाली सङ, इङ्ग्लिस सङहरू, हिन्दी सङहरू कति हुन्छ। मैले पनि आफैले पनि इङ्ग्लिस र हिन्दी चाहिँ म्याक्सिमम् हेर्थेँ कि पहिला पहिला, नेपाल भाषा सङ त कसैले नै हेर्दैन। अनि त्यतिखेर चाहिँ क्लिक भयो माइन्डमा, लाइक नेपाल भाषा छैन, यो गऱ्यो भने चाहिँ के हुन्छ जस्तो भयो। अनि ठ्याक्क लकडाउन बेला पनि मैले दाइहरूसँग, यश दाइसँग सजेसन लिँदाखेरि चाहिँ अनि यो गीत गर भन्ने जस्तो कुरा भयो। अनि मैले यत्तिकै ऱ्यान्डमली चाहिँ अनि नेपाल भाषा सङै गाएँ, राजमति वा। अनि त्यसबाट एकदम धेरै भ्युज, एकदम लाइक धेरै नै मेसेजेस, कमेन्ट्स अनि लाइक्स कति धेरै आउन थाल्यो। अनि त्यसपछि त अनि सबैले मोटिभेट, सपोर्ट गरेको देखेर चाहिँ अनि झन् झन् अनि लाइक इन्ट्रेस्टेड हुन थालेँ कि नेपाल भाषा सङमा नै लागेर। म्याक्सिमम् मैले नेपाल भाषा सङै मात्रै गाउँथेँ।
अनि तिमीलाई त मैले, के भन्छ, एज अ मेरो बाबुको टिचर भनेर पनि चिनेको। अनि मैले त्यही बेला तिमीले गीत गाउँछ भनेर थाहा पाएको पनि मैले त्यो बेला म भर्खर भर्खर त्यही राजमति नै आएको थियो क्यार। अनि I have followed you since that time. अनि तिमीलाई मैले अब त्यो समयदेखि नै फलो गरेर आएको क्या। अनि मलाई अब युनिक पनि लाग्थ्यो, अब यो बच्चाले चाहिँ के गर्छ भनेर भनेको, अनि here we are है। अनि अब जस्तै हामीले अब यो एथनिक ल्याङ्ग्वेज, अब आफ्नो ल्याङ्ग्वेज लिएर आएर हामी जुन मेन स्ट्रिममा आउने बेलामा अब कस्तो कस्तो च्यालेन्जेसहरू फेस गर्नु पर्यो तिमीले? अब जस्तै अब तिमी नेवारी भाषामा मात्रै गीत गाउँछौ हुन्छ नि, होइन, मान्छेले भन्छन् नि, अनि कस्तो कस्तो च्यालेन्जेसहरू चाहिँ फेस गर्नु परेको छ तिमीले?
अब च्यालेन्जेस चाहिँ दुवै साइडमा छ क्या। अब मैले नेपाल भाषा गीत गाइरहेँ भने चाहिँ नेपाल भाषा गीत गाएर मात्रै हुँदैन, नेपाली पनि गर्नु पऱ्यो, हिन्दी, इङ्ग्लिस सबै भर्सटाइल हुनु पऱ्यो भनेर भन्यो। अनि अब मैले जब पनि अब कभर सङ्ग्स, हिन्दी कभर सङ्ग्सहरू अपलोड गर्दाखेरि चाहिँ, ए हुँदैन, यस्तो गीत गाउनु हुँदैन, नेपाल भाषा नै गाउनुपर्छ भन्ने हुन्छ। बोथ साइडबाट नै त्यति नै प्रेसर छ। अनि अब नेपाल त्यही हो, अब बोथ साइडबाट त्यस्तो छ। मैले यो हालेँ भने पनि त्यो अब मान्छेहरूलाई भइरहेको छ त्यस्तो, like complement plus complain दुवै साइडबाट नै हुन्छ। अब त्यही हो, म्याक्सिमम् चाहिँ मैले नेपाल भाषा नै गरिरहेको छु अहिले।
ए, ठिक छ, होइन, यसबाट तिमीले अब मलाई चाहिँ एकदम खुसी लागेको कुरा चाहिँ के हो भने, तिमीले चाहिँ अब त्यो यङ अडियन्सलाई नेपाल भाषाको गीतमा एउटा जुन क्याप्टिभिटी गराउन सक्यौ नि, हुन्छ नि, होइन? त्यो चाहिँ I think it's a very big achievement. अब त्यो जुन एउटा जमातले हेर्दैन थियो, होइन? अनि नेपाल भाषा नै जानेको मान्छे पनि हुनु परेन क्या अहिलेको कन्टेक्स्टमा। जस्तै तिम्रो फलोवरहरू त I think there are lot of people who does not even know Nepal भाषा के हो भनेर, होइन? अनि अब त्यो एउटा ब्रिज बनाउन सक्नु नै I think it's a big achievement, होइन? अनि अब जस्तै अब तिमीले अब कोही अब नयाँ अब इन्डिजिनियस यस्तै क्रिएटरहरू छ भने, होइन, अनि उनीहरूलाई चाहिँ तिमीले के भन्छौ? अब तिम्रो जस्तै तिमीले सुरु गर्ने बेलाको मलाई यस्तो कसैले भनिदिएको भए हुन्थ्यो जस्तो लाग्ने कुरा चाहिँ तिमीले चाहिँ के भन्छौ त?
अब यस्तो हो खास, अब अहिलेको कन्टेक्स्टमा चाहिँ, लाइक, पहिला मैले स्टार्टिङ फेजमा त त्यस्तो कोही पनि इन्ट्रेस्टेड थिएन। अहिले चाहिँ म्याक्सिमम् इन्ट्रेस्ट हेर्नुभयो भने नेपालीहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ कि, लाइक, नेवाः होइन कि नेपालीहरू कि उहाँहरू। अनि मेरो साथीहरू पनि हुनुहुन्छ नेपाली नै। अनि म्याक्सिमम् मैले पोस्टहरू गर्दा पनि नेपाली, लाइक, नेपाली मान्छेहरूको नै म्याक्सिमम् कमेन्ट हुन्छ कि, के भनेको नबुझे पनि राम्रो लाग्यो भन्ने, अनि के भनेको हो एक्सप्लेन भन्ने टाइपको त्यो कमेन्टहरू आइरहन्छ कि। सो अब अहिले त हाम्रो ल्याङ्ग्वेज पनि छ नि त, स्कुलहरूमा पनि नेपाल भाषा ल्याङ्ग्वेज त कम्पलसरी छ। त्यो सिकाएको त प्लस पोइन्ट भइ नै हाल्यो। त्यसको थ्रुबाट अलिअलि नै भए पनि लाइक आइडिया त हुन्छ नेपाल भाषा बोल्ने। अनि प्लस अब हामीले गीत अहिले त झन् कुमार सागर दाई, अनि लाइक हामी जस्तै यङ आर्टिस्टहरू, उजङ, अनि प्रिजोल पनि छ। अनि उहाँहरू सबैले अब नेपाल भाषा सङ नै, लाइक, के भन्छ, इन्क्रिज गर्दैछ, नेपाल भाषा सङै म्याक्सिमम् प्रोजेक्ट गर्दैछ नि त। अनि त्यसको थ्रुबाट पनि मान्छेहरूले नबुझे पनि त्यो लिपसिङ अर वर्ड्स मात्रै सिके पनि it's a plus point, होइन? त्यो पनि राम्रै हो, त्यसबाट नै बिस्तारै सिकिन्छ। अनि त्यही नै हो, म्याक्सिमम् सिक्ने नै हाम्रो थ्रुबाट हो, होइन? अब हामी अब नेवाः कम्युनिटीले चाहिँ जति राम्रो नेपाल भाषा सङ्ग्सहरू अलिक बुझ्ने, लाइट, सजिलो, जस्तै अब मेरो गीतमा पनि सचिका चिनामा पनि एकदमै एकदमै एकदम सजिलो लिरिक्स थियो। त्यसबाट चाहिँ अनि इभन स्मल सानो बच्चाहरूले पनि कण्ठ गर्न सक्यो कि त्यो गीत। त्यस्तिको अलिक सजिलो वर्ड्सहरू राखेर चाहिँ गीतहरू हामीले प्रमोट गर्न सक्यो भने चाहिँ सबैलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लाइक नन नेवाःहरूले चाहिँ गाउन सक्छ जस्तो लाग्यो।
अर्कोचोटि चाहिँ अब जस्तै यस्तो कन्टेन्ट जसले क्रिएट गर्छ, मेरो सुझाव चाहिँ जुन हामीले त्यो लिरिक्स लेख्छौँ नि डिटेल्समा, होइन, त्यसमा चाहिँ त्यो लिरिक्सको ट्रान्सलेसन पनि लेखिदिनु पर्दो रहेछ क्या, होइन? अनि it makes more sense नि त मान्छेलाई, अनि यो भनिरहेको रहेछ, ए यसको बारेमा कुरा भइरहेको रहेछ भन्ने हुन्छ नि त। अनि आवाज मिठो लाग्छ, ट्युन मिठो हुन्छ, होइन? अनि अब अनि people get hooked up, होइन? अनि तर अब यसले भने चाहिँ के रहेछ त, अर्थ के रहेछ त भन्ने कुरामा पनि। अनि तिमीले अब जस्तै गीत मात्र नगाएर तिमीले गीत पनि लेख्यौ है, कतिवटा गीत लेख्यौ तिमीले गाएको मध्येमा?
लेख्न चाहिँ लेखिरहेकै हुन्छु, लाइक, ऱ्यान्डम कहिलेकाहीँ आफूलाई चाहिँ त बुझ्दैन कि त्यो गीत, स्योर हो, त्यो सबैलाई त्यस्तो हुन्छ होला है। लेख्नु चाहिँ लेखिरहेको हुन्छु, तर अहिले चाहिँ मेरो नयाँ प्रोजेक्ट चाहिँ एकदम मैले एकदमै सोचेर यो गीत हुन्छ है भनेर चाहिँ राखेको छु। सो यो प्रोजेक्ट चाहिँ फुल नेपाल भाषा चाहिँ होइन।
ए।
नेपाली पनि मिक्स छ यसमा चाहिँ। जे होस्, अलि युनिक गर्न खोज्दैछु। ट्राई चाहिँ गरिरहेको छु। लिरिक्सहरू चाहिँ ठिकै, त्यस्तो धेरै त छैन, तर लेख्दैछु।
जस अहिले रिलिज भइसकेकोमा चाहिँ तिमीले कुन चाहिँ गीत चाहिँ तिमीले लेखेको छौ?
रिलिज भइसकेकोमा त रिसेन्ट सुला सुला चाहिँ मैले नै लेखेको गीत हो।
सुला सुला।
सो कम्पोज र लिरिक्स चाहिँ मेरो।
Okay, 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 nice. अब भनेपछि भविष्यमा हामीले एउटा लिरिसिस्ट पनि देख्न पाउँछौँ अब, कम्पोजर र लिरिसिस्ट पनि।
Hope so. Try. त्यस्तो राम्रो त भएको छैन तर।
होइन, तर it's nice.
अडियन्सको रेस्पोन्सले पनि डिफाइन गर्छ।
होइन, it's nice. अब त्यो ट्रायल, सबै कुरा ट्रायल एन्ड एररमा पनि हुन्छ। अब त्यो एकैचोटि सबै चिज अब त्यो बुम नै हुनुपर्छ भन्ने पनि हुँदैन, होइन? अनि तर अब तिमीले लेखेको गीत पनि it's a nice hit, होइन? अनि अब नेक्स्ट अपकमिङ प्रोजेक्ट पनि तिमीले आफैले लेखेको गीत भनिसकेपछि we are looking forward to it.
मैले एकदम सिम्पल वर्ड्सहरू राख्छु कि, त्यस्तो मलाई आफूलाई पनि थाहा छैन त्यस्तो विधि, लाइक त्यो गाह्रो वर्ड्सहरू, त्यही भएर एकदम सिम्पल वर्ड्सहरू राखेको छ। अब कस्तो भएछ त्यो अडियन्सको थ्रुबाट थाहा हुन्छ।
अब बाँकी त सबै अडियन्सको माया र के भन्छ, उहाँहरूको त्यो सद्भावमा नै पर्ने भयो कुराहरू त। अब तिमीले जस्तै अब यो जर्नीमा जब सुरु गर्यौ हुन्छ नि होइन, अनि यो जर्नीमा चाहिँ अब एउटा यस्तो टाइम तिमीलाई हुन्छ नि होइन, त्यो टफ मोमेन्ट हुन्छ नि होइन, त्यो चाहिँ कहिले थियो अनि तिमीले कसरी ह्यान्डल गर्यौ त त्यो मोमेन्टलाई चाहिँ?
टफेस्ट चाहिँ मेरो लागि चाहिँ भोइस अफ नेपालको लाइक जर्नी एन्ड भएपछि चाहिँ टफ पनि प्लस लाइक ह्याप्पी मोमेन्ट पनि त्यतिखेर नै थियो। किनकि अब एउटा एक्सपिरियन्स के गेन गरेँ भन्दाखेरि म कहिले पनि कम्पिटिसनमा गएको छैन कि त्यसरी, लाइक कम्पिटै गरेर म ऊभन्दा बेटर हुन्छु भन्ने त्यसरी कहिले पनि गएको थिएन। अनि it was experience त्यो भोइस अफ नेपाल जाँदाखेरि चाहिँ। अनि अब त्यतिखेर पनि मलाई त्यहाँसम्म पनि अझै पनि कम्पिटिसन केही लागेको थिएन, किनकि कोही भेटेर हामी त्यो हुन्छ नि अब कसैको केही गीत सुन्न पनि पाउँदैन थियो, किनकि फोन त्यति युज गर्न पाउँदैन थियो। अनि त्यस्तो लाइक मेरो कम्पिटिसनको कोही हुन्छ जस्तो पनि मलाई फिल हुँदैन थियो कि पहिला, किनकि नेपाल भाषासँग कसैले गाउँदैन थियो। अब म त त्यसमै सराउन्डिङमै थिएँ नि त। अनि जब त्यहाँ पुगेँ त्यसपछि कति बेटर सिङ्गरहरू छ भन्ने फिल भयो कि आफूलाई, म त के पनि होइन हुन गएको जस्तो फिल भयो। त्यसपछि अनि एकैचोटि सबैले राजमती कुमती मन पराए, त्यसपछि अनि वाउ सबैजनाले चाहिँ मन पराए, मेरो भोइस जस्तो माथि आए। त्यसपछि ब्याटल राउन्डमा आउट हुँदा चाहिँ एकैचोटि डाउन गयो कि म, ल के भा के बिग्रियो त भन्ने जस्तो। म त एकदम ब्रेक, एकदमै त्यतिखेर लाइक एकदमै ब्रेक भएको थियो त्यतिखेर चाहिँ। अनि त्यसपछि तर it's kind of experience भनेर पछि माइन्डमा पनि आयो। अब घरमा मम ड्याडीहरू पनि एकदम स्याड हुनुहुन्थ्यो, झन् मम ड्याडीहरू देखेपछि झन् कस्तो इमोसनल फिल हुने कि त्यतिखेर, ल गर्नै सकेन मैले भन्ने सुन्थेँ। तर पछि अब राजमती कुमतीलाई म आउट भइसकेपछि पनि कति माया गरिराख्नु भयो नि त सबैले। अनि सबैले ए केही काम छैन, केही काम छैन भनेर भन्नुभयो भोइसलाई। तर हुन चाहिँ भोइसले गर्दा नै मलाई एकदम मेरो यो जुन अहिले म जहाँ छु त्यहाँसम्मको पुग्नलाई चाहिँ भोइसले पनि एकदम हेल्प गरेको छ। त्यो राजमती कुमतीदेखि नै मलाई अझै धेरै मान्छेहरूले चिन्नु भएको छ नि त। राजमती वा त थियो नै, तर राजमती कुमतीबाट चाहिँ एकदम धेरै हाइप पायो। अनि अब काइन्ड अफ त्यो आउट भएपछि चाहिँ एकदम नराम्रो, लाइक नराम्रो सिचुएसन, नराम्रो ब्रेकडाउन टाइपको नै थियो। त्यसपछि बाहिर निस्किसकेपछि अनि त्यसपछि सचिका चिना पनि गरेँ, सचिका चिना पनि भाइरल भएपछि त अनि त्यसपछि अनि नर्मलै भयो।
त्यसपछि नर्मल भयो। हुन त अब के भन्छ, नलडिकन मान्छे उठ्न जान्दैन नि त, होइन? बेलामा लड्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
प्लस मलाई खुसी चाहिँ के कुराको भयो भने त्यहाँ अडियन्सहरू चाहिँ ब्याटल राउन्ड बेला चाहिँ कति अब अडियन्स त्यतिखेर पनि एकदम ढिला भएको थियो मेरो टर्न चाहिँ। अनि कति अडियन्सहरू ब्रेक बेला म भेट्थेँ कि, लाइक बाटोमा, हुन त अलग्गै बस्नुपर्छ तर यसो कहिलेकाहीँ चाहिँ भेट्थ्यो। अनि त्यतिखेर पनि उहाँहरूले चाहिँ म तपाईँकै लागि आएको हो है भनेर भन्नुहुन्थ्यो कि म यहाँदेखि आएको तपाईँको पर्फर्मेन्स हेर्न भनेर। त्यतिखेर नै मलाई पुगिसक्यो कि ल अडियन्स चाहिँ छ मेरो भनेर। तर अब सेलेक्ट भए पनि नभए पनि जे होस् मान्छेहरू त छ मेरो साइडमा जस्तो भयो। अनि
ठिकै हो, त्यसलाई पनि राम्रैसँग ह्यान्डल भयो भनौँ न, होइन? अनि अब यो सबै हुँदाखेरि आजको दिनसम्म चाहिँ तिमीलाई चाहिँ कहिले चाहिँ लाग्यो, okay, yes, I have made it?
मलाई चाहिँ त्यस्तो फिल भएको चाहिँ सचिका चिना भाइरल हुँदाखेरि। अनि त्यसपछि एकदम मैले फर्स्ट कन्सर्ट चाहिँ उता पाङ्गामा गरेको थिएँ। अनि त्यतिखेर चाहिँ लाइक अनएक्सपेक्टेडली एकदम धेरै क्राउड आएको थियो कि त्यतिखेर। हामीले एकदम केही प्रमोसन पनि गरेको थिएन, केही पनि गरेको थिएन। मैले ऱ्यान्डमली अहिले जुन मेरो ब्यान्ड छ, नुगा ब्यान्ड, उहाँहरूसँग चाहिँ त्यतिखेर फर्स्ट टाइम भेटेर त्यतिखेर नै बिजेन दाइले चाहिँ फर्म गर्नुभएको थियो हाम्रो ब्यान्ड खोजेर। अनि त्यतिखेर ऱ्यान्डमली हामीले 1 विक जति प्र्याक्टिस गरेर अनि पर्फर्मेन्स गऱ्यो। हामी त्यतिखेर केही प्रमोसन पनि गरेको थिएन, तर एकदम क्राउड आएको थियो त्यतिखेर। अनि ढिला पनि भइसकेको थियो, 11 बजीसम्म भयो होला मेरो पर्फर्मेन्स त्यतिखेर। तैपनि मान्छेहरू थियो कि त्यतिखेर। अनि त्यो मान्छेहरूको क्रेज देखेपछि चाहिँ मलाई ओ मैले के गरेँ जस्तो फिल भएको थियो कि त्यतिखेर चाहिँ। एकदमै एकदमै लाइक मेमोरेबल र एकदमै प्राउड मोमेन्ट एकदम त्यतिखेर चाहिँ फिल भएको थियो मलाई कि म पनि केही हो जस्तो फिल भएको थियो।
मैले पनि केही कन्ट्रिब्युसन गरेर रहेछु।
लाइक त्यतिखेर पनि सबै नेपाल भाषा सङै मात्रै पर्फर्म गरेको थियो हामीले। अनि मान्छेहरूलाई चाहिँ के लाग्छ भने नेपाली गीत, इङ्ग्लिस गीत भएन भने कसैले पनि सुन्दैन भन्ने छ कि हाम्रो कम्युनिटीमा चाहिँ म्याक्सिमम्। तर त्यतिखेर चाहिँ हामीले होल सेटै नेपाल भाषा सङै गरेको थियो, तैपनि मान्छेहरू थियो कि त्यहाँ सुन्नेहरू एकदम पाङ्गाकै मात्रै होइन कि बाहिरबाट पनि आउनु भएको थियो कि मान्छेहरू एकदम। त्यतिखेर चाहिँ रमाइलो भएको थियो। Not only that, तर पछि पछि पनि राम्रै छ कन्सर्टहरू बेलामा चाहिँ
ठिक छ। अहिले त पहिला पहिला जस्तो धेरै कन्सर्टहरू पनि हुँदैन है।
हुँदैन।
अहिले त धेरै कम भइसक्यो कन्सर्टहरू हुने पनि। अनि हाम्रो बेलामा त अब यहाँ बसन्तपुरतिर अनि कन्सर्ट हुन्थ्यो होइन, अनि त्यो कन्सर्ट कति धेरै मान्छे हुन्थ्यो। अनि अब अहिले त त्यो कन्सर्ट नै धेरै कम हुने भएर पनि होला, त्यति त्यो मान्छे त हुन्छ नै होइन, अनि तर अब त्यो धेरै चाहिँ नहुने भयो क्या अहिले।
लाइक बुझेर नआउनेहरू, यतिकै ऱ्यान्डमली आउनेहरू मात्रै पनि हुन्छ।
अँ, त्यतिकै ऱ्यान्डम यस्तो कन्सर्ट भइरहेको रहेछ भनेर छिर्दिने मान्छेहरू हुन्छ नि होइन। हाम्रो बेलामा त हामी त पुरा कुरेर बस्थ्यौँ नि अब,
क्वालिटी अडियन्स
अनि कहिले हुन्छ कन्सर्ट भनेर कुरेर बसेर जाने मान्छेको अब त्यो जमात पनि अहिले अलिकति कम पनि भयो जस्तो पनि लाग्छ। अनि तर पनि अब I think you have made a difference in one part. त्यो मैले अघि जुन भने नि हुन्छ नि होइन, त्यो पार्टमा तिमीले डिफरेन्स पनि गरेको छौ। अनि अब कहिलेकाहीँ तिमीलाई अब कस्तो लाग्छ क्या, अब तिम्रो सचिका चिनाको बेलामा मैले याद गरेको, अब since I follow you, मैले एकदम याद गरेको चाहिँ सानो सानो बच्चाहरूले पनि गीतमा नाचेर होइन, अनि भिडियोहरू बनाएर अनि कति चलेको थियो नि त होइन। अनि जस्तै अब त्यो कम्युनिटीले आफूलाई एउटा रोल मोडल मानेको त्यस्तो बेलामा चाहिँ कस्तो फिल हुन्छ आफूलाई?
त्यतिखेर चाहिँ मलाई लाइक त्यस्तो लाइक धेरै ठुलो त्यस्तो धेरै प्राउड त हुँदैन, तर जस्ट यति यति चाहिँ आफूलाई फिल हुन्छ कि मैले त्यो स्मल सानो बच्चाहरू भने त अब भोलि पर्सि ठुलो भइसकेपछि पनि याद हुन्छ नि त। अब अहिलेको अब यङै भए पनि पछि पछि त अब बिर्सिसके हुन्छ कि सबैले। अब बच्चाहरूलाई चाहिँ उनीहरू सानो बेलादेखि ठुलो बेलासम्म पनि म हो, म पनि थिएँ भन्ने याद हुन्छ नि त। त्यो एउटा चाहिँ खुसी लाग्छ कि मैले यतिसम्म चाहिँ गर्न सकेँ कि बच्चाहरूलाई पनि याद होस्, ठुलोहरूलाई पनि याद होस् या बुढी मान्छेहरूलाई पनि याद होस्, सबैलाई याद होस् टाइपको। त्यति चाहिँ आफूलाई प्लस पोइन्ट, लाइक के भन्छ, खुसी फिल हुन्छ, लाइक केही गरेँ जस्तो हुन्छ।
सेटिस्फ्याक्सन हो नि त। अनि फेरि काम गर्ने बेलामा एउटा लेभलको सेटिस्फ्याक्सन भएन भने अब त्यो
मैले मेरो गीत चाहिँ म्याक्सिमम् बच्चाहरूलाई नै मनपर्छ कि सचिका चिनादेखि नै हो। अब सचिका चिना फर्स्टली thank you त्यो विश्वास दाइ है, विश्वास दाइले गर्दा पाएँ हो सचिका चिना र सुरेन्द्र दाइले गर्दा। अनि त्यति यति मिलियन्स भ्यू जान्छ भनेर त कसैले सोचेको पनि थिएन। प्लस झन् बच्चाहरूले प्लस अनि अजी बाजेहरूले पनि मन पराउँछ भने अब मिडल एज त सबैलाई मनै पर्छ नि, जस्तो गीत पनि मनपर्छ, तर स्मल बच्चाहरूले मन पराउने भनेको त एकदमै त्यो लिमिटेड सङ्ग्स मात्रै हुन्छ नि त। अनि अब मैले जुन गीत निकाले पनि बच्चाहरूलाई इन्ट्रेस्ट हुन्छ कि त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ। एकदम रमाइलो लाग्छ
है। त्यो मैले पनि एकदम फिल गरेँ। तिम्रो सचिका चिनामा त कति 5.1 मिलियन भ्यू छ क्या, होइन?
फाइभ कति सक्यो अहिले?
फाइभ, त्यही मैले रिसेन्टली आज अपडेट हेर्ने बेलामा 5.1 मिलियन देखाएको थिएँ मैले। अनि त्यो भनेको पनि ठुलै नम्बर हो, धेरै मान्छेले हेरेको हो।
मेरो लागि चाहिँ ठुलो।
अनि अब इभन लाइक त्यो टिकटकमा रिल्सहरूमा पनि गीत राम्रैसँग पनि चले पनि थियो।
बहिनीले, एकजना बहिनीले गर्दा पनि चलेको थियो। नाम चाहिँ बिर्सेँ, तर त्यो नानीले गर्दा पनि हेल्प भएको छ।
भनिसकेपछि जस्तो अब तिमीले यो फिल्डमा लाग्दै गर्दाखेरि, त्यो गर्दै गर्दाखेरि अप्स एन्ड डाउन्सहरू पनि धेरै देखाएको छौ है। अनि अप्स एन्ड डाउन्सहरूले पनि मान्छेलाई सिकाउँछ जस्तो पनि लाग्छ है।
लाइक लाइफमा अब त्यति अप्स एन्ड डाउन्स नभयो भने त बोरिङै हुन्छ लाइफ। लाइक प्लेन सिधा भइरह्यो भने त के हुँदैन त्यस्तो फिल हुन्छ आजकल चाहिँ मलाई।
त्यो पनि इन्ट्रेस्टिङ नै बाटो हो हुनलाई त है। अनि तिम्रो अहिले रिसेन्ट निस्केको चाहिँ सुला सुला होइन?
सुला सुला।
अनि सुला सुलाको तिमीले अहिले एउटा के कम्पिटिसन के गर्दैछौ भनेर भन्दै थियौ, एकचोटि सेयर गर न हामीसँग, के के गर्दैछौ त्यसमा?
सुला सुला चाहिँ अब आएको त्यस्तै 2 मन्थ्स हुन लागिसक्यो। अनि लाइक हामीले 1 मन्थमा नै 100K views पनि क्रस गरिसक्यौँ। त्यसको लागि thank you so much सबैजनालाई, thank you so much. अझै पनि माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। र अब चाहिँ हामीले चाहिँ रिसेन्टली the Newars plus Newar प्रोडक्सनबाट चाहिँ, नेवार प्रोडक्सनसँग चाहिँ कोल्याब गरेर चाहिँ रिल कम्पिटिसन गरेको छौँ मेरो न्यू सङकै सुला सुलाको नै। सो त्यसमा चाहिँ हामीले क्यास प्राइज प्लस नेवाः अटायर, हाम्रो ट्रेडिसनल नेवाः अटायर सेट पनि प्लस गिफ्ट ह्याम्पर्सहरू पनि राखेको छौँ। र चाहिँ अब हाम्रो त्यसको लास्ट डेट भनेको चाहिँ 15thसम्म मात्रै छ। सो सकेसम्म चाँडै भिडियोजहरू क्लिक गरेर पठाउनु होला। सो यसमा चाहिँ मेल र फिमेल विनर हुन्छ, दुईजना। मेल र फिमेल दुवैजनालाई चाहिँ अपर्च्युनिटी छ। अनि सो धेरैजना इन्भल्भ होस् होइन, धेरैजनाले भिडियो पठाउनु होला द नेवार्सलाई। र आइ त रहेको छ अहिले एकदमै भिडियोजहरू पनि आइरहेको छ, अझै पनि पठाउनु होला र विनर बन्ने चान्स चाहिँ नछुटाउनु होला।
अनि अब भनेपछि यो कम्पिटिसन चाहिँ 15 गते, श्रावण 15 गते।
श्रावण होइन, अहिले हाम्रो जुलाई, जुलाई।
असार, अहिले त असार चलिरहेछ। ए, जुलाई।
15th जुलाईसम्म।
15 जुलाईसम्म छ।
लाइक डेट छ। त्यतिखेरसम्म चाहिँ पठाउनुपर्छ भिडियोजहरू सबैले। त्यसपछि चाहिँ अनि फाइनलाइज हुन्छ लाइक भ्युजहरूले, भ्युज, लाइक प्लस जज मिक्स्ड।
ए, मिक्स्ड हो त्यसमा चाहिँ। हजुर। भने हाम्रो एयर हुने बेलासम्म त 15 नै कटिसक्छ कि क्या?
सो विनर्सलाई कङ्ग्रेचुलेसन भन्छु अहिले नै।
अघि गर्दा गर्दाखेरि अब यो भन्ने बेलामा त त्यो के भन्छ, कुन चाहिँ औँला मनपर्छ भनेर सोधे जस्तो हुन्छ, होइन? अहिलेसम्म तिम्रो आएको गीतमा चाहिँ यो गीत चाहिँ मलाई एकदमै राम्रो लाग्छ भन्ने चाहिँ कुन छ?
मैले गरेको गीत कि?
आफूले गरेको गीतमा।
भन्नाले ओरिजिनल?
आफ्नो ओरिजिनल गीतहरू।
ओरिजिनलमा त मलाई बेस्ट लागेकै सचिका चिना नै हो अहिलेसम्म।
सचिका चिना नै हो।
प्लस अब अहिलेको रिसेन्टली चाहिँ मलाई मेरो सुला सुला चाहिँ एकदम मन पर्न थालेछ सुन्दा सुन्दै कि आफूलाई। त्यो गीत पहिला पहिला चाहिँ मलाई एकदम ला के कमी छ जस्तो फिल हुन्थ्यो, तर अहिले चाहिँ सुन्दा सुन्दा एकदम रमाइलो लाग्छ। आफै म त्यो गीत सुनेर बस्छु कि।
अब एकचोटि, के भन्छ, सुला सुला एकचोटि गाएर पनि सुनाइदिने हो कि क्या हो हाम्रो?
हुन्छ।
ल, एकचोटि गाएर सुनाइदिनु न त।
म्हगसय् वया छं नुगःया खँ धाल, मन जिगु ब्वल, मतिनाया स्वां ह्वल। म्हगसय् वया छं नुगःया खँ धाल, मन जिगु ब्वल, मतिनाया स्वां ह्वल। गुलि जक बांलाः छंगु ख्वाः, ई दाइचा स्वलिसे स्वये हे मगाः। हाकु चस्मा हिसि दुगु ख्वाः, ओफो, गथे यानाः लुमंके छन्त। मन जिगु साला काल, तसकं हे यल धाल, छन्त हे पियाच्वना छ वइगु लँ स्वया। मन जिगु साला काल, तसकं हे यल धाल, छन्त हे पियाच्वना छ वइगु लँ स्वया। सुला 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 छन्त स्वयाच्वना, न्हिला न्हिला मन बुया वन आः जिं छु यायेगु। सुला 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 छन्त स्वयाच्वना, न्हिला न्हिला मन बुया वन आः जिं छु यायेगु। Thank you.
Thank you very much. यो के भन्छ, गीतमा चाहिँ हाकु चस्मा लाउने दाइचाको कुरा गरेको चाहिँ आज मैले बल्ल थाहा पाएँ कि मैले कतिचोटि गीत सुनिसकेको थिएँ।
त्यही भएर हाकु चस्मा लगाएको।
त्यही भएर आज हाकु चस्मा लगाएर आएको। मेरो लागि गीत गाइदिएछ कि क्या हो नि भनेर। Thank you very much. तिम्रो मलाई एकदम, मैले अघि पनि भने, अब त्यो दोहोऱ्याएर तेह्राएर भनिरहेको छु हुन्छ नि होइन, तिम्रो आवाजमा चाहिँ मलाई एउटा एकदम त्यो मजा लाग्छ क्या। कति मजाको छ तिमी, विथ युकेलेली अथवा without ukulele, with music, without music हुन्छ नि होइन। I really appreciate it, like,
Thank you. Thank you so much.
अनि त्यसपछि अहिले अब तिमी म्युजिकभन्दा बाहेक के गर्दैछौ?
म्युजिक बाहेक चाहिँ अहिले सप छ एउटा। मेरो आफ्नै एक्सेसरिजको चाहिँ सप खोलेर चाहिँ बसेको छु अहिले। Because only music मात्रै गरेर चाहिँ के हुन्छ जस्तो चाहिँ त्यस्तो स्योर चाहिँ छैन अहिले।
अलिक गाह्रो छ।
सो म्युजिक पनि गर्दैछु, सो ब्यान्ड प्र्याक्टिसहरू पनि हुँदै नै छ। अब सोजहरू आए पनि नआए पनि प्र्याक्टिस चाहिँ हुन्छ। प्लस अनि सँगसँगै आफ्नो बिजनेस एउटा पनि छ।
अनि कहाँ लोकेटेड छ तिम्रो बिजनेस?
मेरो सप चाहिँ संकटा न्यु रोडमै छ। न्यु रोड एरिया, आफ्नै घरतिरै छ।
ए, अनि नाम के हो नि?
मेरो सपको नाम चाहिँ the pleasant store.
The pleasant store. तपाईँहरू पनि सङ्कटा जानुभयो भने भिजिट गर्नुहोला निवाको स्टोरमा।
धेरैजना, लाइक मैले कतिजना फ्यानहरू भेटेको छु कि पसलमा बस्दा नि लाज लाग्छ कि, अनि ए उहाँ उहाँ निभा डंगोल हो जस्तो छ भनेर आउनुहुन्छ त एकदम खुसी लाग्छ, तर एकदम लाज पनि लाग्छ। बट आउनु होला, कहिलेकाहीँ भेटिन्छ होला कि, सधैँ म नै बस्न चाहिँ बस्दिनँ, तर भेट चाहिँ हुन्छ स्योरै।
अनि अब के भन्छ, फ्यानको कुरा गर्ने बेलामा आजसम्ममा भेटेको हुन्छ नि होइन, कोही फ्यान चाहिँ एकदम एक्सट्रिम हुन्छ नि, त्यस्तो एक्सट्रिम फ्यान भेटाएको छ कि छैनौ तिमीले?
छ।
छ है?
एक्सट्रिम भन्नाले अब दुईवटा टाइपको भेटेको छु मैले चाहिँ। एक्सट्रिम भन्दा पनि अब एकदमै एकदमै मन पराउने, एकदमै माया गर्ने फ्यान एकजना चाहिँ अनुभव भनेर हुनुहुन्छ एकजना, उहाँ चाहिँ सानो भाइ नै हुनुहुन्छ। अनि उहाँ चाहिँ मलाई पाङ्गा इभेन्टदेखि फलो गर्नुहुन्छ कि।
ए।
अनि त्यतिखेरदेखि उहाँले फलो गर्नुभएको, अहिलेसम्म पनि उहाँ लाइक कति मेसेजेस, कमेन्ट्सहरू, इभन यो रिल कम्पिटिसनमा पनि उहाँले पार्टिसिपेट गर्नुभएको छ। अनि उहाँले चाहिँ एकदम एकदमै मेसेज गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। अब त्यसलाई अब के भन्नु, माया, एकदम धेरै माया। सो एउटा चाहिँ लाइक अनुभव उहाँ जस्तै फ्यान भेटेको छु भने अर्को एक्सट्रिम फ्यान चाहिँ एकचोटि भेटेको थिएँ मैले भोट जाँदाखेरि। बच्चाहरू, बच्चा कि अब एकदम, उहाँ पनि नन नेवारै हो, तर त्यो नानीले चाहिँ मेरो गीत सुन्छ रहेछ एकदमै। अनि एकदमै क्रेजी, लाइक कस्तो एक्सट्रिम, त्यो चाहिँ एक्सट्रिम भन्छु म होइन, एकदमै हातै तानी तानी फोटो खिच्न म, त्यो इन्सिडेन्ट एकदम फनी छ, लाइक मलाई नराम्रो लागेको चाहिँ होइन, तर like fun, kind of fun memory चाहिँ त्यो भोट जाँदाखेरि। अब ठ्याक्क फर्किसकेको थिएँ म, अनि म लिफ्टभित्र गइसकेँ कि, मेरो साथी र म थिएँ, अनि लिफ्टभित्र गइसकेँ, त्यो लिफ्टबाट तानेर होइन मलाई फोटो खिच्न बोलाउनु भएको कि उहाँले। ओ गड, त्यो चाहिँ कहिल्यै बिर्सिँदिनँ म, एकदम एकदमै त्यो चाहिँ जिन्दगीभर याद हुन्छ। अब त्यसलाई एक्सट्रिम भनौँ कि के भनौँ त्यसलाई, के भन्नु नै माया नै भन्नु पऱ्यो।
माया भनौँ न।
सानो अब बच्चै छ, के भन्न नि मिल्दैन। ए, not just उसको, लाइक त्यो नानु, उसको ड्याड हो कि अङ्कल, अङ्कल पनि हुनुहुन्थ्यो कि, ओ गड, उहाँले नै तानेर ल्यायो कि मलाई। यस्तो म त एकछिन के भएको जस्तो फिल भएको। त्यतिखेर चाहिँ त्यो एक्सट्रिम मोमेन्ट हो मेरो चाहिँ।
फ्यानहरू पनि थरी थरीको हुन्छन् नि त।
एकदम। मैले चाहिँ म्याक्सिमम् फ्यानहरू चाहिँ एकदम बच्चाहरू, लाइक मेरो चाहिँ म्याक्सिमम् फ्यान चाहिँ सानो नानुहरू नै हुन्छ, नानु बाबुहरू नै हुन्छ कि। सो, त्यो त्यस्तो एक्सपिरियन्स चाहिँ छैन, तर जे होस् काइन्ड अफ एक मेमोरी जस्तै हुन्छ, मेमोरिज।
पहिला यो चाहिँ तिम्रो पहिला टिचिङ गर्ने बेलाको एक्सपिरियन्सले पनि त्यतातिर अलिकति छोएको हो कि?
मलाई फेरि बच्चाहरू एकदम मनपर्छ कि, मलाई एकदम बच्चाहरूसँग बस्न रमाइलो लाग्छ। त्यही भएर पनि टिचिङमा गएको थिएँ म। त्यसपछि टिचिङ, त्यसपछि मैले युकुलेले क्लासेसहरू पनि दिएँ स्कुलमा। अनि त्यसपछि अहिले चाहिँ अब कट अफ छ, अहिले चाहिँ गएको छैन।
अहिले चाहिँ टिचिङमा इन्भल्भ छैन। ठिकै छ, अब अहिले त फेरि यता के भन्छ,
म्यानेज नै भइरहेको थिएन टाइम, सो त्यही भएर अनि टिचिङ चाहिँ
कहिलेकाहीँ टु अकुपाइड पनि भइन्छ है।
अँ, एकदम, त्यतिखेर चाहिँ एकदम रस हुन्थ्यो।
अनि टिचिङ एक्सपिरियन्स चाहिँ कस्तो थियो तिम्रो?
टिचिङ त मैले एकदम त्यसै 2-3 इयर्स नै गरेँ होला। 2-3 भन्दा धेरै नै गरेँ होला। एकदम टिचिङमा इन्ट्रेस्ट चाहिँ थियो मेरो सानैदेखि नै। अनि म्याक्सिमम् चाहिँ बच्चाहरूसँग लाइक इन्भल्भ हुन चाहिँ मलाई एकदम सजिलो लाग्छ कि, भन्नाले मसँग चाहिँ बच्चाहरू मान्छ कि, like I don't know connection के छ, तर बच्चाहरू चाहिँ एकदम मसँग लाइक कनेक्टेड हुन्छ। अनि रमाइलो लाग्थ्यो मलाई टिचिङ गर्दाखेरि। अनि अब म्युजिक र टिचिङ अब सँगै अब लग्दाखेरि चाहिँ लाइक रमाइलो त हुन्थ्यो, तर म्यानेज चाहिँ हुँदैन थियो टाइम। सो त्यही भएर टिचिङ छोडिदिएको थिएँ मैले। अनि त्यसपछि फेरि आस्था स्कुल उहाँहरूले चाहिँ मलाई फेरि अप्रोच गर्नुभयो कि तपाईँको बाबु पढ्नु भएको त्यो स्कुलमा। अनि त्यतिखेर चाहिँ म युकुलेले क्लासेसहरू दिन्थेँ। अनि त्यसपछि पनि झन् झन् रस हुन थाल्यो, झन् इभेन्ट्सहरू हुन थाल्यो। अनि त्यसपछि अनि उता पनि छोडिदिएँ। त्यसपछि अहिले गरेको छैन मैले। त्यसपछि मैले नाम्लो म्युजिकमा चाहिँ सिकाउँथेँ क्लासेसहरू, भोकल क्लासेसहरू दिन्थेँ। अनि अहिले चाहिँ अब खाली छु, क्लासेसहरू चाहिँ छैन। तर अझै अब स्टार्ट गर्ने चाहिँ सोचमा छु।
ठिक छ, त्यसमा आफ्नो इन्ट्रेस्ट पनि इन्क्लुड भएर गर्नु पायो भने काम चाहिँ कामै बन्दैन नि त।
सो अब नेक्स्ट चाहिँ ज्याम गार्डन, मेरो ब्यान्ड, हाम्रो नुगः ब्यान्डको दाइ हुनुहुन्छ सम्राट महर्जन, उहाँले चाहिँ ज्याम गार्डन भनेर खोल्नु भएको छ कि, प्र्याक्टिस रुम प्लस क्याफे पनि छ त्यसमा। र त्यता चाहिँ हामीले क्लासेस पनि दिने चाहिँ सोच गरेको छौँ। सो क्लासेसहरू लाइक खोज्नुहुन्छ भए चाहिँ ज्याम गार्डनलाई कन्ट्याक्ट गर्नु होला भन्छु म चाहिँ।
अनि एज अ इन्स्ट्रक्टर निभालाई पनि भेट्नुहुन्छ त्यहाँ?
लाइक के भन्छ, त्यति स्योर चाहिँ छैन, तर हुन चाहिँ सक्छु।
मेबी।
मेबी।
अब हाम्रो प्रोग्रामको एउटा सेगमेन्ट छ, ब्रेक टाइम ब्यान्टर्स भनेर। अनि अब ब्रेक टाइम ब्यान्टर्स चाहिँ अलिकति अब सिरियस कुराहरू धेरै भयो, अलिकति फन पार्टतिर जाउँ भनेर है। अब ब्रेक टाइम ब्यान्टर्समा सबैलाई स्वागत छ।
Your mind, let's take a pause, feel the vibe. Break Time Sessions, it's live.
अब आज चाहिँ निभाको लागि मैले ब्रेक टाइम ब्यान्टर्सलाई अलिकति ट्विस्ट गरेर लिएर आएको छु, निभा सँगसँगै रिलेट गरौँ भनेर है। अब म लिरिक्सको दुईटा लाइन भन्छु, अनि त्यसपछि तिमीले कन्टिन्यू गरिदेऊ है त, अलिकति गाएर सुनाउन है। ल, फर्स्ट वान है त। सजिगु।
सजिगु जाथें, पलाः जिगु पाथें, सजिगु जाथें, पलाः जिगु पाथें।
अब सेकेन्ड वान। सचिका चिना।
सचिका चिना, सपहिना, मसः मसः लालि तया। अझै हुन्छ भने।
अनि त्यसपछि अब त्यसपछि अर्कोमा जाउँ, अब फिनिस the sentence है त। अब म एउटा सेन्टेन्सको एउटा पार्ट भन्छु, त्यसलाई चाहिँ आफूले कम्प्लिट गर्नुहोस् है त। ल। म्युजिक बिना मेरो जीवन
अधुरो छ।
फ्यान्सले मलाई सबैभन्दा धेरै
राम्री भन्छ।
अनि नेपाल भाषा मेरो लागि ड्यास हो।
एकदम इम्पोर्टेन्ट हो।
अनि त्यसपछि मेरो सबैभन्दा ठुलो सपना ड्यास हो।
To be a singer, like back vocalist.
मेरो सबैभन्दा ठुलो सपना ड्यास हो।
यो हो, होइन? मेरो सबैभन्दा ठुलो सपना त लाइक एकदम ठुलो सिङ्गर हुनु हो। Like solo, like not in duet, but सोलोमा चाहिँ, जस्ट लाइक कुमार सागर दाइ।
Nice, nice. अनि तिमीलाई चाहिँ social media sometimes it feels like dash.
Social media? Sometimes it feels like pressure, pressure feel हुन्छ मलाई कहिलेकाहीँ। कहिलेकाहीँ I feel like कि सोसियल मिडियाबाट टाढा जान सक्ने त्यस्तो फिल हुन्छ मलाई चाहिँ।
अनि त्यसपछि लास्ट क्वेसन, यो चाहिँ क्वेसन भयो। तिमीले कहिलेकाहीँ ड्रिम हुन्छ नि त, म फलाना आर्टिस्टसँग चाहिँ कोल्याब गर्न पाएँ भने चाहिँ, त्यस्तो चाहिँ कोसँग छ?
रिसेन्ट कन्टेक्स्टमा चाहिँ हाम्रै कुमार सागर दाइसँग नै हो मेरो एकदम इच्छा चाहिँ। सो या, I hope त्यो दिन पनि आउँछ चाँडै।
त्यो दिन चाँडै पनि आओस्, अनि कुमार सागर दाइलाई पनि यो कुरा पुगोस् पनि।
पुगोस् यो कुरा।
ल, यति गर्दै हाम्रो ब्रेक टाइम ब्यान्टर्सलाई यहीँ नै एन्ड गर्छौँ है। अनि त्यसपछि अब लास्टमा अब के भन्छ, तिमीले अब केही भन्न चाहने तिम्रो केही कुरा छ कि अडियन्सको लागि चाहिँ?
अब त्यही हो। फर्स्टली सबै अडियन्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र यसरी नै सपोर्ट गर्नुहोला, अझै पनि सपोर्ट गर्नुहोला र अझै न्यू प्रोजेक्ट आउँदैछ मेरो, धेरै प्रोजेक्टहरू आउन नै बाँकी छ र सुलासुलालाई पनि एकदम माया गरिदिनु होला र अझै न्यू प्रोजेक्टहरू पनि आउँदैछ र न्यू प्रोजेक्टहरूलाई पनि त्यति नै माया गरिदिनु होला, सचिका चिना भन्दा पनि धेरै। So yeah, I love you all. Thank you.
अनि त्यसपछि अब छोटोमा तिमीले युथहरूलाई चाहिँ केही मेसेज दिनु पर्यो भने के होला त?
युथहरूलाई चाहिँ आफ्नो इच्छाको चाहिँ गर्नु होला, लाइक धेरै नसोचिकन, अब मैले यो गरेँ भने फेरि केही होला कि नहोला भन्ने चाहिँ नसोच्नु होला। अहिले अब एउटा लाइफ छ होइन, जस्ट आफ्नो इच्छाको चाहिँ गर्नु। अब I'm not forcing कि म्युजिकै गर्नुपर्छ भनेर, तर अब कसै कसैको हुन्छ इच्छा, अब लाइक फ्यामिली प्रेसर, अर्को कुनै प्रेसरले गर्दा नगर्ने हुन्छ नि, त्यस्तो चाहिँ फ्यामिलीलाई पनि एउटा सजेसन छ कि आफ्नो चिल्ड्रेन, आफ्नो बच्चाहरूको इच्छा सोचेर मात्रै, लाइक सोधेर सोचेर मात्रै उहाँहरूलाई अगाडि बढ्न लगाउनु। अनि like don't force them to be like what they don't want to be, होइन? जस्ट उनीहरूको मर्जी गर्न दिनु र इभन यङहरूलाई पनि आफ्नो रेस्पोन्सिबिलिटी प्लस आफ्नो इच्छालाई ब्यालेन्स गरेर चाहिँ अगाडि बढ्नु होला भन्छु।
Such a beautiful message. मैले एक्सपेक्ट गरेको भन्दा कति मजाले भन्नुभयो। Thank you very much. अब since we are at the end of our program, आज निभाको लागि बिकीले एउटा स्पेसल गिफ्ट तयार गरेको छ। यो चाहिँ हामीले सिक्रेटली गुटरगु गरेर निकै टाइम लगाएर, होइन?
आँखा बन्द गर्नुपर्छ। गेस गर्नुपर्छ यो।
के होला, गेस गर त।
पेन्टिङ हो।
पेन्टिङ त पेन्टिङ नै हो।
अभियसली मेरो पेन्टिङ होला। म एक्साइटेड, छिटो छिटो देखाउनु। Oh, wow. Thank you so much. Thank you so much. Wow.
यो चाहिँ
दसैँ बेलाको।
यो फोटो पनि
लाइक अनएक्सपेक्टेड पिक्चर के।
यो फोटो पनि मैले एकदम सिक्रेटली भेटाएको फोटो, होइन? अनि त्यसपछि यो जुन स्टाइल छ, यो चाहिँ बिकीको सिग्नेचर स्टाइल हो कि, यो स्क्रिबल हो। अनि यसलाई चाहिँ लाइन्सहरू स्क्रिबल गर्दै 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 यो लाइट्स एन्ड सेड्स राखेर गर्ने हो। अनि उसले चाहिँ
ओरिजिनल फाइल पनि पठाउँछु।
ओरिजिनल फाइल पनि पठाइदिन्छ उसले।
प्रिन्टमा भन्दा डिजिटलमा अझै।
डिजिटलमा अझै पनि राम्रो छ यो प्रिन्टमा भन्दा चाहिँ। अनि उसले चाहिँ त्यो ट्याबमा बसेर बनाउँछ क्या यो चाहिँ।
ए।
हुन्छ, यो चाहिँ हाम्रो तर्फबाट निभालाई गिफ्ट।
जस लाइक सोचेको भन्दा धेरै लाइक राम्रो छ। लाइक एक्सपेक्टिङ चाहिँ लाइक पेन्टिङ गर्नुहुन्छ भन्नुभएको थियो नि त। सो पेन्टिङ होला सोचेको, एकदम राम्रो छ। Thank you so much.
अनि कस्तो लाग्यो पेन्टिङ?
एकदम राम्रो छ। लाइक अहिलेसम्म अब मलाई एकजना कृष्ण, उहाँले चाहिँ, he was also my first fan है, मलाई फर्स्ट पेन्टिङ पाएको। उहाँले चाहिँ स्केच, पेन्सिल स्केचबाट पठाउनु भएको थियो मलाई चाहिँ। This also unique, त्यस्तै unique, that was also unique, this is also unique. एकदम राम्रो छ।
स्क्रिबल त नेपालको लागि चाहिँ भर्खर भर्खर आएको आर्ट फर्म हो, हुन्छ नि, होइन? अनि यो गर्ने मान्छे धेरै पनि छैन क्या नेपालमा। Probably handful of people, not even handful of people, I think, होइन? अनि बिकीले चाहिँ ए, सुने नि थिएन?
सुनेको पनि थिएन यस्तो त।
उसको प्रोफाइलमा एकचोटि हेर न।
हुन्छ, sure. Thank you so much. तपाईँलाई पनि thank you.
Thank you very much. ल, निभालाई फेरि पनि thank you very much.
तपाईँलाई पनि thank you, thank you for inviting.
Yes, अनि यहाँ आइदिनु भयो, अनि समय दिएर बसिदिनु भयो, अनि तपाईँको कुराहरू पनि सेयर गरिदिनु भयो, अनि मिठो गीत गाएर पनि सुनाइदिनु भयो। अब हाम्रो पडकास्टको आज हामी एन्डमा पुगिसकेका छौँ। अनि आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, कृपया कमेन्टमा लेखिदिनु पनि होला। अनि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्नु पनि नभुल्नु होला। साथै निभाको पनि हामीले ह्यान्डल्सहरू डिस्क्रिप्सनमा राखिदिन्छौँ। निभालाई पनि फलो गर्न नबिर्सिनु होला र निभाको बिजनेसलाई पनि फलो गर्न नबिर्सिदिनु होला। यति भन्दै सबैलाई धेरै धेरै धन्यवाद। And it's a wrap.
छं ह्वय्‌कूगु स्वां थुलि बांलाः, छंगु नुगः गुलि बांलाः थें। छं ह्वय्‌कूगु स्वां थुलि बांलाः, छंगु नुगः गुलि बांलाः थें। जुल रे जितः ला सती जू, जुल रे जितः ला सती जू। छंके दुबिना वने ला थें, हाय वने ला थें। राजमति वा मतिनाया वा, राजमति वा मतिनाया वा, न्ह्यइपुसे च्वंगु थ्व ख्यलय्।
It's live. Break Time Sessions. Let's go! Break Time Sessions. Let's go!